हिजो भएको सुनसरीको देवानगञ्ज र हरिनगरा यो दुईटा ठाउँमा त शान्त भइसकेको थियो नि, तर कोशी कटानमा चाहिँ फेरि अहिले आगजनी भयो भन्ने छ।
हो, पसलहरू लुटिए त्यहाँनिर त,
अघि पसल लुटिए अरे यो। अनि विराटनगरमा पनि त्यहाँ मुसलमान विरोधी नारा लाग्यो अरे, अघि सिरामा लाग्यो अघि, अहिले काठमाडौँमा लाग्दैछ।
नारा लाग्यो, यहाँ सिरामा लाग्यो, सप्तरीतिर लाग्दैछ।
फ्लेयर अप गर्नको लागि न्यु खोजेको हो। यसमा कट्टरपन्थी मुसलमानहरूले जुन अहिले खाडी युद्धमा चाहिँ लडाइँ भइराखेको छ, त्यहाँ कट्टरपन्थी जुन आतङ्कवादी सङ्गठनहरू छ तिनीहरूले त्यहाँबाट डिस्प्लेस हुँदाखेरि नेपाल आउँदैछ भनेर त म उहिलेदेखि भन्दैछु नि। धर्मको लडाइँ छ यो, साम्प्रदायिक लडाइँ छ।
साम्प्रदायिक रूपमा लडिँदैछ।
र यसमा डरलाग्दो कुरा चाहिँ के छ भने हामी कहाँमा 15 लाख जति मुसलमान छन्, नेपाली मुसलमान, ओरिजिनल मुसलमान, त्यति नै सङ्ख्यामा भारतबाट बङ्गलादेशी र रोहिङ्ग्या आएका छन्।
हजुर। जस्तो बुवा यो जसरी द्वन्द्व भड्किँदैछ, अब यसले त निकै उग्र रूप लिने अवस्था भयो। एकले अर्कालाई दोष लगाउँदै गर्दा यो विवाद झनै बढ्ने होला। सरकारी पक्षबाट अब छानबिन समिति गठन गऱ्यौँ भन्छ, अब छानबिन कहाँ गएर गर्ने, जबकि त्यहाँ द्वन्द्व झन्झन भड्किँदै गएको अवस्था छ। अब यो अवस्थामा सरकारको तर्फबाट ठोस पहल कदमी हुन सकेन कि भन्ने चिन्ता पनि छ। अब सामाजिक सञ्जाल विभक्त भएको छ, एउटा पक्ष चाहिँ अब यसरी जे थियो समाधानको बाटोमा जान पर्थ्यो, अब जसरी अहिले सडकमा निक्लिएर आन्दोलन र हुलुजत गरिराखेको छ।
अघि जहाँसम्म डिजे बजाउने, अहिले त तपाईँ जब कवाडीमा यो यात्रामा जानुहुन्छ, मेरो लाग्छ तिनीहरू उहाँ धरान गएका हुन्, त्यहाँको शिव मन्दिरमा। है, त्यो त 16-17 घन्टा लाग्छ नि त, रातभरि हिँड्नुपर्छ। त उनीहरूले त भजन गर्दै बाटो काट्नु परेको परेन। हाम्रो हिन्दूहरूको जब हामी धार्मिक यात्रामा हिँड्छौँ भजन गाउँदै हिँड्छौँ कि हिँड्दैनौँ? त्यो त गर्छ नि। मुसलमानहरूले आफ्नो के अरे अजान गर्छ, आफ्नो के अरे ऊभन्दा पहिले के अरे होइन के अरे नमाज पढ्नुभन्दा पहिले हरेक शुक्रबार र कुन चाहिँ अर्को बार गर्छ, हो कि होइन?
ईद।
त्यो बेलामा त लाउडस्पिकरमा गर्छ। अहिले भारतमा त युपीमा त लाउडस्पिकर त हटाइदियो त, उनीहरूलाई भोटर बनाएर आफ्नो भोट पनि उनीहरूले बढाएर र चुनावको बेलामा हिंसा र डर फैलाएर भोट चाहिँ क्याप्चर गर्ने पनि सिस्टम बनाएको थियो त्यो भारतमा।
हजुर, भारतमा।
अब भारतले यो एसआइआर गरेपछि तिनीहरूको त भोटर लिस्टबाट नाम काटियो, तिनीहरू त अब के अरे इलिगल भए, भारतीय नागरिक त भएनन्, हाम्रो नेपाली पनि परेका छन्।
दर्शकवृन्द, हामी समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्दैछौँ र कुराकानीको निम्ति यति बेला अन्तर्राष्ट्रिय राजनीतिका जानकार विश्लेषक श्याम बस्नेत बुवा हुनुहुन्छ। बुवा, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब हेर्नुहोस् न, हिजो पनि हामीले संवाद गऱ्यौँ, सुनसरीबाट सामान्य विवादको रूपमा सुरु भएको विवाद दुईजनाको मृत्युको कारक बन्दै यति बेला पूर्वी जिल्लाहरू लगभग आगो लाग्ने अवस्था बनेको छ। यति बेला साम्प्रदायिक द्वन्द्व भड्किएको अवस्था छ। कसरी हेरिराख्नु भएको छ यहाँले यो घटनालाई अहिले?
यो घटनाको रुट कजमा यसको भित्री रहस्य नबुझिकन यो घटना साम्य हुँदैन। अहिले त्यहाँ हिजो भएको सुनसरीको देवानगञ्ज र हरिनगरा यो दुईटा ठाउँमा त शान्त भइसकेको थियो नि, तर कोशी कटानमा चाहिँ फेरि अहिले आगजनी भयो भन्ने छ।
हो, पसलहरू लुटिए त्यहाँनिर त,
अघि पसल लुटिए अरे यो। अनि विराटनगरमा पनि त्यहाँ मुसलमान विरोधी नारा लाग्यो अरे, अघि सिरामा लाग्यो अघि, अहिले काठमाडौँमा लाग्दैछ।
नारा लाग्यो, यहाँ सिरामा लाग्यो, सप्तरीतिर लाग्दैछ।
हेर्नुहोस्, यो मलाई एउटा मधेसी आन्दोलनको बेलामा, यो माओवादीको टाइममा मधेसी आन्दोलन, यो संविधान लेख्ने बेलामा चाहिँ जुन पहाडे मधेसी गरेको थियो बारा रौतहटमा, त्यो र जनकपुरमा धनुषामा त्यो चिज दोहोरिएको देख्दैछु।
हजुर।
त्यस बेलामा हिन्दू हिन्दू नै थिए, तर यसपालि दुईटा पन्थ छ क्या, दुईटा के अरे धर्मको लडाइँ छ यो, साम्प्रदायिक लडाइँ छ।
हजुर, साम्प्रदायिक रूपमा लडिँदैछ।
र यसमा डरलाग्दो कुरा चाहिँ के छ भने हामी कहाँमा 15 लाख जति मुसलमान छन्, नेपाली मुसलमान, ओरिजिनल मुसलमान।
हजुर।
त्यति नै सङ्ख्यामा भारतबाट बङ्गलादेशी र रोहिङ्ग्या आएका छन् नेपालमा।
नेपालमा।
अघि त्यसको दुईटा कारण छ। एउटा, सुरुदेखि नै अलिअलि आइ नै राखेका थिए, यहाँ सजिलो भएको हुनाले यहाँ आफूलाई एडजस्ट गर्नलाई सजिलो थियो होइन। तर अहिले के भएको छ भने भारतमा वेस्ट बङ्गालको चुनावपछि, उसको चुनावपछि, के अरे बिहारको चुनावपछि र त्यो चुनावभन्दा पहिले उनीहरूले चुनावको भोटर्सहरूको चाहिँ फेरि गरेको थियो होइन, त्यसको चाहिँ उ गरे के भन्छन् त्यसलाई,
नामाकरण,
नामाकरण गरेको थियो होइन, के अरे
अध्यावधिक।
अध्यावधिक गरेको थियो, हो कि होइन?
हजुर।
त्यसले के गर्यो भने जो भोटर, नक्कली भोटर छ, हाम्रो नेपाली पनि परेका छन् त्यस अघि, र खास गरी बङ्गलादेशी। 71को लडाइँपछि भारतमा त्यही सालै त्यो लडाइँकै बेलामा 1 करोड चाहिँ बङ्गलादेशीहरू घुसपेटी छन् भन्ने थियो। अहिले 3 करोडभन्दा बेसी छ। तिनीहरू चाहिँ त्यहाँ भारतमा असुरक्षित हुन थाले, भारतले डिपोर्ट गर्न थाल्यो बङ्गलादेश भनेर यिनीहरू अहिले ठुलो सङ्ख्यामा भित्र पसेका छन्, नेपालभित्र पसेका छन्।
नेपालभित्र।
यो मैले भनेको 1 वर्ष भइसक्यो हेर्नु
होइन, यसले नेपालमा के फरक पर्छ र भन्ने प्रश्न पनि त होला नि फेरि।
होइन, त्यही चिज त म आउँदैछु त। अब त्यो सङ्ख्या नेपाली मुसलमानको भन्दा बेसी हुन आँटिसक्यो। हेर्नु, तिनीहरू यहाँ आउँदाखेरि उनीहरू त भारतमा जसरी उनीहरू जिन्दगी बिताएर आएका छन्, उनीहरू त त्यहाँ कट्टरपन्थी मुसलमानहरूको आधारले टिकेको हो नि। तिनीहरूलाई संरक्षण दिने त मुसलमान अर्गनाइजेसन र जसलाई मुसलमान भोट चाहिन्थ्यो तिनीहरूले को संरक्षणमा टिकेको हो नि। जस्तो यो गणतन्त्र आइसकेपछि यहाँ बिचौलिया स्मगलरलाई, यो सहकारी लुट्नेलाई कसले संरक्षण दियो? हाम्रै यी नेताहरूले संरक्षण नदिएको भए लुट्न सक्ने थिएन नि त। भारतमा पनि उनीहरूलाई भोटर लिस्टमा नाम राखेर उनीहरूलाई भोटर बनाएर आफ्नो भोट पनि उनीहरूले बढाएर र चुनावको बेलामा हिंसा र डर फैलाएर भोट चाहिँ क्याप्चर गर्ने पनि सिस्टम बनाएको थियो त्यो भारतमा।
हजुर। भारतमा।
अब भारतले यो एसआइआर गरेपछि तिनीहरूको त भोटर लिस्टबाट नाम काटियो, तिनीहरू त अब के अरे इलिगल भए, भारतीय नागरिक त भएनन्। हाम्रो नेपाली पनि परेका छन्, म भन्दैछु नि, जसले बिहा गरेर गएको छ तिनीहरू पनि परेका छन्, हाम्रा चेलीबेटीहरू। त्यो त्यस बेलाको न्युजको कुरा हो। तिनीहरू यहाँ आएका छन्। उनीहरू त्यहाँ टिकेको के थियो भने त्यो त्यहाँका शासकहरूको
हजुर।
को लागि उनीहरूले काम गरिदिएको हुनाले उनीहरूले संरक्षण पाएको थियो। अब त्यो चिज त उनीहरूलाई बानी परिसकेको छ नि त।
हो।
त्यो बानी यहाँ लिएर आइसकेपछि उनीहरूले के गर्यो भने यहाँका मुसलमानलाई हामी मुसलमान हो, हामीले खान पाएनौँ, हाम्रो जिन्दगी अप्ठ्यारो के अरे खतरामा पर्यो, भारतमा हाम्रो संरक्षण भएन, त्यस कारणले मुसलमान भाइहरूले हामीलाई रक्षा गर्नुपर्छ भनेर स्वतः हुन्छ क्या, मुसलमानले मुसलमानलाई संरक्षण दिएको हो। मैले हाम्रो कार्यक्रममा हामी कहाँमा रौतहटदेखि या सुनसरीदेखि तपाईँको नेपालगञ्जसम्मको क्षेत्रमा, त्यति क्षेत्रमा, विराटनगर मोरङ झापा होइन, नेपालगञ्जभन्दा उता कैलाली के अरे धनगढी र कैलाली र कञ्चनपुर होइन, यति क्षेत्रमा यो 10 वर्षमा 4000 मदरसा बढेको छ।
हजुर। हजुर।
हेर्नुहोस्, 400 मस्जिद बढेको छ। नेपालमा पनि तपाईँ हेर्नुभयो भने मस्जिदको सङ्ख्या बढिराखेको छ, धर्म अवतारण पनि, धर्म परिवर्तन पनि भइराखेको छ।
होइन, त्यो चिज त मैले भनिराख्नु पर्दैन। तर धर्म परिवर्तनले त्यति असर पारेको छैन जति तिनीहरूलाई धर्मको आधारले यहाँ चाहिँ सेल्टर दिँदाखेरि चाहिँ तिनीहरूलाई चाहिँ बचाएर राखेको हाम्रो नेपालीले।
अब हेर्नुहोस् न, सुनसरीबाट सुरु भयो दुईवटा धार्मिक समुदायको द्वन्द्व, अब त त्यहीँ सकिनै पर्थ्यो। स्थानीय दुईवटा धार्मिक आस्था अथवा दुईवटा समुदाय बिचको सामान्य विवाद जहाँ प्रहरीले गोली चलाएर दुईजनाको मृत्यु भयो, त्यसको दोष प्रहरीलाई दिँदै त्यहाँको जिल्ला प्रशासन कार्यालयलाई दिँदै गृह मन्त्रालयले दोषी भनिएका आरोपित भनिएका व्यक्तिहरूलाई काठमाडौँ तानिसकेको अवस्था छ। तर अब केही तत्त्वहरू यति बेला यो उसलाई यसरी भड्काउँदैछन् कि यति बेला तपाईँले नै भन्नुभयो विराटनगरमा प्रदर्शन भइरहेछ, उत्तरी के भन्छ उसमा प्रदर्शन भइरहेछ, सिराहातिर प्रदर्शन भइरहेछ। अब यो हुँदै गर्दा त अब धार्मिक द्वन्द्व हुने, साम्प्रदायिक द्वन्द्व हुने अवस्था भयो।
अनि तपाईँ अझ मलाई होइन, मलाई सिध्याउन दिनुहोस्।
कसले उचालिरहेछ यो यसरी?
म के भन्दैछु भने त्यो धर्मको आधारले उनीहरूले यहाँ शरण पाएको छ, हाम्रो मुसलमानहरूले उनीहरूलाई शरण दिएको छ र उनीहरूलाई लोकल स्थानीय पार्टीहरूले आफ्नो चुनावमा प्रयोग गर्नको लागि पनि प्रयोग जसरी भारतमा गरेको छ। हाम्रो त तराईको क्षेत्र त युपी, बिहार र नर्थ बङ्गालबाट प्रभावित क्षेत्र हो नि, चाहे पोलिटिक्स हो चाहे आर्थिक हो, सबै चिज हो।
हो,
त त्यो चिज उनीहरूले पनि देखेको छ। यहाँ जुन 15 लाख भन्दा बेसी जुन बङ्गलादेशी मुसलमानहरू आएका छन्, रोहिणी आएका छन्, तिनीहरूलाई मुसलमानले धर्मको आधारले सुरक्षा दिएको छ र लोकल जुन पार्टी छ, क्षेत्रीय पार्टीका नेताहरू, तिनीहरूले चाहिँ भोटको लागि दिएको छ।
अहिलेको नेपालको यो हिंसाको मुख्य कारक चाहिँ को त?
त्यो मलाई त बोल्न दिनुहोस्, सुन्नु, म भन्दैछु त पहिले कज त बुझ्नुहोस् तपाईँलाई, होइन सुन्नुहोस् न।
हिन्दू समुदाय कि मुस्लिम समुदाय? ओके, होइन मैले हजुरको इसारा बुझिसकेँ।
त्यो भइसकेपछि उनीहरू एउटा शक्तिको रूपमा छ। अब त्यो र भारतमा चाहिँ मुसलमानहरूको दिमागमा पनि नेपाली मुसलमानलाई पनि के देखाए, के पारेको छ भने तिमीहरू अल्पमतमा छौ, तिमीहरूले चाहिँ आफ्नो अधिकार र आफ्नो प्रभुत्व जमाउनुपर्छ, त्यो हिंसाको आधार मात्रै हो भन्ने कुरा चाहिँ भारतको अहिले दिल्लीमा भएको हिंसाको पछाडि, दिल्लीमा त थामिसक्यो तर बिहारमा त चलिराखेको छ, हो कि होइन?
हो, चलेको छ।
त्यो बिहारमा चलेको त अहिले असर त बिहारसँगै छ नि त, यो त बिहारसँग टाँसिएको त। हाम्रा नेपालीलाई पनि युवाहरूलाई के भयो भनेदेखि हामीले पनि जसरी मधेसीहरूले पहाडेलाई खेदे, तर खेद्दाखेरि राजमार्गभन्दा माथि त खेद्न सकेन नि त। त्यस्तै यिनीहरूले बोर्डर एरियाबाट चाहिँ हिन्दूहरूलाई खेदेर चाहिँ राजमार्ग कटाउन खोजेको हो। हेर्नुहोस्, त्यस बेलामा पनि पहाडेहरूले चाहिँ राजमार्ग कटेर आगजनी गर्न जब मधेसीहरू आयो, 9 जनालाई मारेको थियो। उसको चुरे भावर भन्ने एउटा उनीहरूले सङ्गठन खोलेको थियो। 9 जना मरेर 11 जना चाहिँ जेलमा थुनेको थियो। वामदेव त्यतिखेर गृहमन्त्री थियो। मैले सपोर्ट गरेको थियो। म पनि तराईवासी, म पहाडे मूलको आफूलाई मधेसी भन्छु। मेरो त काम त रक्षा गर्नु थियो नि। मैले तराई भारत के अरे चुरे भावरलाई मैले समर्थन गरेर मैले ती पहाडेहरू जो थिए तराईमा बस्ने, जसलाई थुनेको थियो, वामदेवसँग कागज गर्न लगाएर छोडाउने मान्छे पनि म नै हो। त्यस्तै हुँदैछ क्या यहाँ। अब के भयो भने उनीहरूले त मान्छे खेद्न पायो भने जग्गा पनि पाए, सम्पत्ति पनि पाए। अनि
कसले कसलाई खेद्न खोज्दैछ तपाईँको विचारमा अहिले?
यो यसमा चाहिँ यो पहिले अस्ति जुन सुरु भयो भारतीय बोर्डरको छेउमा, त्यसमा चाहिँ मुसलमानहरूले चाहिँ के अरे हिन्दूहरूलाई खेद्न खोजेको। अहिले जुन रियाक्सन आएको छ, कोशी कटानमा भएको छ, त्यो चाहिँ हिन्दूहरूको प्रतिक्रिया हो। त्यो
होइन, तपाईँले भन्नुभयो जस्तै सुनसरीको सुरुवाती उसमा पनि सामान्य म्युजिकको विषयलाई लिएर आधा रातमा एकै उच्च स्वरले डिजे बजायो भनेको कारण विवाद सुरु भयो, प्रहरीले गोली चलायो।
होइन, तपाईँले यही चिज बुझ्नुहुन्न, यही चिज तपाईँ बुझ्नुहुन्न।
अब हेर्नुहोस् न, अहिले त फेरि सडकमा निक्लिएको त हिन्दू समुदायहरू छ। हुन त यो साम्प्रदायिक विषयमा धेरै चर्चा गरेर यो विवादलाई थप बढाउनु त्यति उपयुक्त होइन। तथापि अब यसको समाधान के हुन सक्छ? अब धेरैले भन्दैछ कि अब यो भिडलाई यो उत्तेजित हुनको निम्ति कसैले उचालिरहेछ है, भारतले उचालिरहेछ नेपालमा द्वन्द्व भड्काउनलाई भन्ने तर्क पनि यति बेला बढिसकेको अवस्था छ।
मलाई सुन्नुहोस् न, तपाईँलाई अहिले के अरे कोरोना लाग्यो भनेदेखि तपाईँ कोरोना दबाउनुहुन्छ कि कोरोनाको पेसेन्टलाई चाहिँ आइसोलेसनमा राख्नुहुन्छ?
कसले भड्काइरहेको यो द्वन्द्व अहिले? उपचार गर्नु पर्यो
हो त नि, त्यही चिज भन्दैछु। तपाईँ के बुझ्नुहोस् भन्नुहुन्छ भने उनीहरूले खेद्न थालेपछि रियाक्सन सुरु भयो, यो कारण हो है। जहाँसम्म डिजे बजाउने, अहिले त तपाईँ जब कवाडीमा यो यात्रामा जानुहुन्छ, मेरो लाग्छ तिनीहरू उहाँ धरान गएका हुन् त्यहाँको शिव मन्दिरमा है। त्यो त 16-17 घन्टा लाग्छ नि त, रातभरि हिँड्नुपर्छ। त उनीहरूले त भजन गर्दै बाटो काट्नु परेको परेन। हाम्रो हिन्दूहरूको जब हामी धार्मिक यात्रामा हिँड्छौँ भजन गाउँदै हिँड्छौँ कि हिँड्दैनौँ? त्यो त गर्छ नि। मुसलमानहरूले आफ्नो के अरे अजान गर्छ आफ्नो के अरे ऊभन्दा पहिले के अरे होइन के अरे नमाज पढ्नुभन्दा पहिले हरेक शुक्रबार र कुन चाहिँ अर्को बार गर्छ, हो कि होइन?
ईद
त्यो बेलामा त लाउडस्पिकरमा गर्छ। अहिले भारतमा त युपीमा त लाउडस्पिकर त हटाइदियो त। त्यस्तै हाम्रो यो बानी चाहिँ नेपालमा त हटाएको छैन कसैले पनि लाउडस्पिकर, हामीले त सही राखेको छ। त्यो रातको डिजेले के गर्यो त? त्यसले नोक्सान गरेको थियो। उसको अजानले नगर्ने भएपछि हामीले किन गर्यो? यो जानेको एउटा न्यु खोज्ने हो क्या, न्यु खोज्ने हो। यो फ्लेयर अप गर्नको लागि न्यु खोजेको हो। यसमा कट्टरपन्थी मुसलमानहरूले जुन अहिले खाडी युद्धमा चाहिँ लडाइँ भइराखेको छ, त्यहाँ कट्टरपन्थी जुन आतङ्कवादी सङ्गठनहरू छ तिनीहरूले त्यहाँबाट डिस्प्लेस हुँदाखेरि नेपाल आउँदैछ भनेर त म उहिलेदेखि भन्दैछु नि त।
अब जस्तो बुवा यो जसरी द्वन्द्व भड्किँदैछ, अब यसले त निकै उग्र रूप लिने अवस्था भयो। एकले अर्कालाई दोष लगाउँदै गर्दा यो विवाद झनै बढ्ने होला। सरकारी पक्षबाट अब छानबिन समिति गठन गऱ्यौँ भन्छ, अब छानबिन कहाँ गएर गर्ने, जबकि त्यहाँ द्वन्द्व झन्झन भड्किँदै गएको अवस्था छ। अब यो अवस्थामा सरकारको तर्फबाट ठोस पहल कदमी हुन सकेन कि भन्ने चिन्ता पनि छ। अब सामाजिक सञ्जाल विभक्त भएको छ, एउटा पक्ष चाहिँ अब यसरी जे थियो समाधानको बाटोमा जान पर्थ्यो, अब जसरी अहिले सडकमा निक्लिएर आन्दोलन र हुलुजत गरिराखेको छ, यसले साम्प्रदायिक द्वन्द्व निम्तियो, अब यसले चाहिँ थुप्रैको ज्यान जान्छ भन्ने पनि तर्क छ। अब तपाईँको तर्क के हो त? यसलाई मिलाउने कसरी हो त? अब यसरी सबै दोष एउटा पक्षलाई लगाएर विवाद गरिरहँदा पनि अब यसले झन् उग्र रूप लिने अवस्था भयो।
सुन्नुहोस् न,
अब यसको समाधानको निम्ति सरकारी पक्षबाट के पहल हुन सक्ला? तपाईँको
जस्तो अस्ति देवानगञ्जमा भएको हिंसालाई आर्मी आएर दुई पक्षलाई छुट्यायो कि छुट्याएन?
छुट्यायो, तर त्यो त मानेन नि। हेर्नुहोस् त, अहिले त के के हिन्दू सम्राट सेना, शिवसेना, के के सेनै सेना निक्लिए सडकमा,
कुरा त सुन्नुहोस्, है तेरिका त्यो ठाउँमा त छैन नि, त्योभन्दा माथि छ, बाहिर छ, त्यो ठाउँमा त छैन नि।
मासतिर निक्लिए, सडकमा निक्लिए, छैन त्यहाँ मिलिसके।
त्यही त, त्यहाँ मिलिसकेपछि के हो भने समुदायलाई छुट्याइदियो, भिड नदिएन, हो कि होइन? हामीले हिन्दू मुसलमान छुट्याउने होइन, नेपाली मुसलमान र यो जुन बङ्गलादेशी मुसलमान छ त्यसलाई छुट्याउनु पर्यो क्या, रोग त्यहाँनिर छ। यहाँ प्राइम मिनिस्टरको के अरे रेजिग्नेसनले, राजीनामाले केही हुनेवाला छैन। प्राइम मिनिस्टरलाई त यो छुट्याउने शक्ति दिनको लागि हामीले सहयोग गर्नुपर्छ। अहिले नयाँ प्राइम मिनिस्टर ल्याएर आएर त्यसले के गर्छ भनेदेखि त्यो 15 लाख बङ्गलादेशी मुसलमानहरूलाई तुष्टिकरण गरेर उनीहरूलाई को सहयोग लिन्छ र अनि के अरे हिंसा बन्द गरेको देखाउँछ र आफ्नो शक्ति सञ्चय गर्छ। त्यसमा तपाईँलाई जसले जसले नेपालमा अस्थिरता कायम गरेर चाइना र भारतमा चाहिँ सुरक्षा थ्रेट क्रिएट गर्नु छ, त्यो विदेशी शक्तिले पनि साथ दिन्छ र हाम्रो विपक्षी दल जसले यही आधारले चाहिँ दुईटा नेता छन् नि अहिले स्वतन्त्र पार्टीका, होइन, 2/3 बहुमत छ नि, बालेन र रविलाई यो चाहिँ हिन्दू मुसलमानको कारणले छुट्याउन कोसिस गर्छ।
हजुर।
त्यो छुट्याइसकेपछि त ओलीकै शरणमा पर्नु पर्यो विदेशी शक्ति पनि, अनि प्रचण्ड पनि प्रचण्डको शरणमा पर्नु पर्यो, रवि पनि एक्लै त सरकार बनाउन सक्दैन। फेरि तिनीहरूलाई सपोर्ट चाहिँ मुसलमान समुदायको हुन्छ, खास गरिकन बङ्गलादेशी। त्यस कारणले समस्या के हो भनेदेखि यो दुईटालाई छुट्याउने हो, अब भारतबाट पस्न नदिने, अझै पसिराखेको छ, अझ ठुलो सङ्ख्यामा पस्छ। यहाँ भारतमा भएका बङ्गलादेशी मुसलमानहरूले नेपालमा आफूलाई सुरक्षित ठान्यो भने तिनीहरू भारतका चाहिँ कट्टरपन्थी र बङ्गलादेशीहरू नेपाल छिर्छन् भने अहिले 15 लाख छ, त्यो 50 लाख होला नि, त्यस बेला तपाईँ कन्ट्रोल गर्न सक्नुहुन्छ? त्यस बेला त जसरी लेबननको सरकारलाई गाजाबाट डिस्प्लेस गरेर त्यहाँको सरकार चाहिँ हमासले कब्जा गरेको छ, त्यहाँ त हमासकै सरकार थियो नि त गाजामा।
हो।
त्यस्तै भइदियो भने के खोज्ने भनेर त्यो पो म भन्दैछु त। त्यसको लागि अहिले राष्ट्रिय एकता हुनुपर्छ, सबै पार्टीमा एकमत हुनुपर्छ। सकियो भने, सकेन भने कम्तीमा पनि यो 180 जना बालेन र रविलाई छोडेर 180 जनामा चाहिँ एकता कायम गरेर यिनीहरूलाई हटाएर भए पनि अब सरकारले भारतको सहयोग लिएर बोर्डरबाट छिर्न नदिने र हामीसँग टेक्निकल त्यो जानकारी पनि छैन, म्यान पावर पनि छैन, इक्विपमेन्ट पनि छैन, भारतको सहयोगले त्यो जुन बङ्गलादेशी छन् हाम्रा नेपाली मुसलमानभन्दा बेसी तिनीहरूलाई घेराबन्दी गरेर डिपोर्ट गर्नुपर्छ, नभएदेखि यो रोगले नेपाल खान्छ।
अब यति बेला सडकमा प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा पनि मागिँदैछ।
त्यो मूर्खता हो,
अब हिन्दूवादी साथीहरू अब जसरी आफूहरूमाथि भएको प्रहारको विरोधमा यति बेला गृहमन्त्री सुदन गुरुङ र प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा मागिएको छ। यो कतिको जायज छ? के प्रधानमन्त्री र गृहमन्त्री राजीनामा नदिकन यो समस्याको समाधान नहुने अवस्था बनिसकेको हो?
जनताले माग्ने होइन। अब बालेन शाहले अहिले जुन मैले यसको सल्युसन देखाएँ, यो 15 लाख जुन बङ्गलादेशी मुसलमानहरू छन् विदेशी, तिनीहरूलाई हामीहरूले घेरा गर्नुपर्छ, नेपालबाट बाहिर निकाल्नुपर्छ र भारतमा भएका अरू 3 करोड जति जुन बङ्गलादेशी छन् तिनीहरूलाई पस्न दिनु हुँदैन। लाटो कुरा यो हो। दोस्रो कुरा के हो भनेदेखि त्यसपछि डिपोर्ट गर्नको लागि हामीसँग पैसा छैन, म्यान पावर छैन, टेक्नोलोजी छैन, हात हतियार छैन। यिनीहरूलाई लेटेस्ट हतियार आउँछ, लेटेस्ट हतियार आउँछ तपाईँको।
त्यही त, त्यो हतियार आउने बाटोसम्म पुग्न दिन भएन भन्ने कुरा पनि त हो।
त्यसको लागि के गर्नु पर्यो भन्नुहुन्छ भने यो नेपाली मुसलमान र यो घुसपैठी मुसलमानलाई अलग गर्नु पर्यो। त्यो नगरिकन तपाईँ रोक्नै सक्नुहुन्न। तपाईँ पुलिसले रोकेर के गर्नुहुन्छ? 10वटा ठाउँ हुन्छ।
अनि यति बेला फेरि तर्क के पनि छ भने विश्लेषकहरूले के पनि भन्दैछन् भने अब जहाँ जुन ठाउँमा विवाद भएको हो त्यहाँका स्थानीय मुस्लिमहरू होस् अथवा हिन्दूहरू होस् दुवै पक्ष मिलिसके, किनभने सँगै बस्नु छ, उनीहरू मिलिसके। अब बाहिर बाहिर अब विभिन्न सेनाको नाममा अब तपाईँले सामाजिक सञ्जालमा देख्नुभयो होला, शिवसेना, हिन्दू सम्राट सेना, के के सेना भन्ने हुँदो रहेछ फेरि यहाँ।
हो
अब आपत्ति त छ सबैलाई, अब जुन हिसाबले दुईजनाको ज्यान जाने अवस्था बन्यो, 22-23 जना घाइतेहरू छन्, यो देशकै चित्त दुखेको छ, मन दुखेको छ। अब यो अवस्थामा संयमित भएर यसलाई समाधान गरौँ भन्ने तर्फबाट जानभन्दा हतियार लिएर सडकमा निस्किँदै गर्दा आगो र त्यो लिएर निस्किँदै जाँदा त समग्र देशमै डढेलो लाग्ने अवस्था भयो। त्यसले त केवल मुस्लिमहरूको मात्र घर डर्दैन, भोलि हिन्दूहरूकै घर डढ्ने होला, क्रिस्चियनहरूको घर डढ्ने होला, यहाँ बुद्धिस्टहरू छ, जैन बहाई छन्, सिखहरू छन्, सबैको घरमा आगो लाग्ने होला। अब यसरी त कसरी देश चल्छ, देशमा कसरी शान्ति हुन्छ?
त
अब गृहयुद्धमा जाने हो देश?
होइन, तपाईँको कुरा सही हो, तर एउटा कुरा के ध्यान दिनुहोस् भने अहिले तपाईँहरूले मुसलमानहरूको विरोध गरेर जति सङ्गठन बाहिर आएका छन् होइन, यो
त्यो त अहिलेको ठाउँ अब समयमा छलफल र वार्ता आवश्यकता थियो नि, यो सडकमा आगो लिएर पुल्ठो लिएर आउने आवश्यकता थिएन।
त्यो अझ कुरो कोसँग छलफल गर्ने, कोसँग छलफल गर्ने?
सम्बन्धित निकायसँग जसको बिचमा विवाद छ।
म तपाईँलाई भन्दैछु पहिले, ए बाबा पहिले रोग त पत्ता लगाउनुहोस्। रोग पत्ता नलगाइकन के को छलफल गर्ने? तपाईँको घरको छोरालाई यदि क्यान्सर छ भनेर कन्फर्म नभइकन तपाईँ घरमा सल्लाह गर्नुहुन्छ बा क्यान्सर होइन कि?
हजुर।
क्यान्सर होइन भनेदेखि त तपाईँको चाहिँ प्रिपरेसन के काम भयो? पहिले रोग पत्ता लगाउनुहोस्। रोग के हो भनेदेखि यो सङ्गठनको रोग होइन, यो नेतृत्वको रोग होइन। यहाँ त यो जुन हिन्दू सङ्गठनहरू हामी कहाँमा 80-85% छन् भन्छन्, त्यो सङ्गठन यो मासिने हो क्या। हामीले जो बाहिरबाट आएका उग्रवादी मुसलमानहरू छन् तिनीहरूलाई नेपालबाट वापस नपठाइकन तिनीहरूलाई राखेर तिनीहरूलाई तुष्टिकरण गरेर यो सब समाधान हुँदैन।
हुने भएदेखि आज भारतले किन डिपोर्ट गर्छ? अस्ति ट्रम्पले अरू देशका इलिगल मान्छेहरूलाई डिपोर्ट गर्यो कि गरेन? नेपालीलाई नै पठायो, भारतले पठायो, हो कि होइन?
गर्यो, थुप्रै गर्यो नेपालीहरू पनि।
त्यो चिज नगरिकन तपाईँको भुँडीमा क्यान्सर छ, त्यो काटेर नफालुन्जेलसम्म त कसरी हुन्छ? त्यो फाल्नुपर्छ भनेको। त्यसकारण यहाँ सिरियस के सोच्ने भने अब हामीले पहिले बालेनलाई नै चान्स दिने हो। अब यो हिन्दू मुसलमानको समस्या सम्झाउने सुल्टाउने हो भने जो बाहिरबाट आएका मुसलमान उनीहरूकोमा कट्टरपन्थी सोच छ, किनभने त्यही वातावरणमा हुर्किएर आएका छन्। सबैमा छ भन्दिनँ म, तर उनीहरूकोमा 20% मात्रै छ भने पनि चाहिँ त्यो 3 लाख हुन्छ। त्यो 3 लाखले अर्को 15 लाखको 20%लाई चाहिँ इन्फ्लुएन्स गरिदियो नेपाली मुसलमानलाई, युवालाई। उनीहरू पनि त बेरोजगार छन् नि त।
हो।
मुसलमानहरू, हाम्रा नेपाली मुसलमान बेरोजगार छन्, अझ उनीहरू अशिक्षित पनि छन्, किनभने उनीहरू धेरै तल्लो तहका जुन गरिब मुसलमानहरू छन् उनीहरू मदरसाभन्दा माथिको एजुकेसन पाएका छैनन्, हो कि होइन? त्यो भारतमा पनि त्यही रोग हो, नेपालमा त झन् महारोग छ। म त 12 जिल्लामा राजनीति गरेर एक एक गाउँ गएको मान्छे हुँ। म हरेक मुसलमानको मदरसामा गएको छु, मैले त्यहाँको मस्जिदमा गएर भाषण गरेको छु। म राम्ररी चिन्दछु, बुझ्दछु कि कसरी बाहिरी प्रमाण के अरे सहयोग आउँछ र कसरी त्यसलाई चाहिँ ऊ गरेको हुन्छ, त्यो मलाई थाहा छ अघि।
हजुर। हजुर।
तर के चाहिँ मलाई अर्को चिज पनि थाहा छ भने यो नेपाली मुसलमान उग्रवादी छैन। धेरै कोसिस गरिएको थियो
ओके।
होइन, हाम्रा नेपालीहरू त्यस्ता उग्रवादी होइनन् क्या। कहिले पनि हाम्रो राजा महेन्द्रको पालापछि कहिले पनि यहाँ त्यस्तो ठुलो आन्दोलन भएन, हिंसा भएन। अघि अहिले सुरु हुँदैछ, किनभने भारतबाट बङ्गलादेशीहरू खेद्दैछ क्या।
हजुर।
त्यो नखेदेको भए भारतमै उनीहरूलाई चाहिँ सुरक्षा भएको भए त्यहाँ त काम पाउँछ, नेपालमा त काम पाउँदैन, हो कि होइन?
पाउँदैनन्। हो।
यहाँ आउने नै थिएन। आफ्नो ज्यान बचाउनको लागि त्यहाँबाट आएका छन्। बङ्गलादेशमा गयो भने बाँकी केही पनि छैन, 3 पुस्तादेखि त्यहाँ बसेका छन्। अनि नेपालमा आएर उनीहरूले के को आधारले यहाँ चाहिँ संरक्षण पाएको छ भने नेपाली मुसलमानलाई धर्मको कुरा लिएर हामीलाई हिन्दू राष्ट्रले भगायो, त्यस कारणले हामीलाई सहयोग देऊ भनेर त मैले अघि भने नि, कति मदरसा बढेको छ, कति ऊ बढेको छ भनेर मैले त भनिदिइहालेँ नि।
अब जस्तो कि यो द्वन्द्वले अब सरकारलाई पनि त घेराबन्दी होला होइन? अब के छ, सरकार असफलता तर्फ लैजाने काम गर्छ कि अब यसलाई सरकारले ह्यान्डल गर्न सक्ला, के हुन्छ यो द्वन्द्व?
द्वन्द्वले सरकार होइन, यो अहिले मैले भने अनुसार यो नेपाल एक्लैले सक्दैन, हामीलाई भारतको ठुलो सहयोग चाहिन्छ, किनभने त्यहीँबाट आएका हुन् तिनीहरू। हामीले पहिले डिपोर्ट गर्ने हो भारतलाई, भारतले कहाँ पठाउनुपर्छ पठाउनु पर्यो, उसै कहाँबाट आएको हुने त, हामी कहाँ सिधै बङ्गलादेशबाट आएको होइन। भारतको सहयोग चाहिन्छ र फेरि अरू नपसोस् भनेर पनि हाम्रो पुलिस र सशस्त्रले र आर्मीले सक्दैन। अहिले पो त्यो एउटा सानो गाउँमा भएको हुनाले तपाईँ आर्मी पठाएर गर्नुभयो। यो अगर सुनसरीदेखि चाहिँ नेपालगञ्जसम्म फैलिदियो भने
हजुर।
तपाईँ सक्नुहुन्छ?
सम्भवै हुन्न यो त।
आर्मी सक्छ? अनि यो मूर्खता किन गरेको? त्यस कारणले बालेनले सोच्नु पर्यो, अरूले सोच्नु पर्यो। यो ओलीले सोच्दैन, प्रचण्डले सोच्दैन, यी पुराना नेताले सोच्दैनन्। उनीहरू त के सोच्दैछन् भनेदेखि र यी धार्मिक हिन्दू धार्मिक सङ्गठनहरूले किन सोच्दैनन् भने उनीहरू अहिलेको तुरन्तको फाइदा मात्रै हेरिराखेका छन्। तर लङ टर्ममा चाहिँ के हुन्छ भने यो 30 लाख अर्को 50 लाखमा त्यसको सङ्ख्या बढ्छ।
हजुर।
एक दिन यस्तो आउँछ कि हाम्रो नेपाली मुसलमान जति छन् त्यसको 4 गुणा चाहिँ बङ्गलादेशीहरू भारतबाट आउँछ। को बस्छ भारतमा?
अब तपाईँले भन्नुभयो हिसाब त देश त भयावह अवस्थामा छ।
त्यसैले त म आज
अब सरकारलाई असफलताको निम्ति घेराबन्दी भयो भन्ने जुन तर्क छ सरकारको पक्षबाटको, यसमा कतिको सत्यता छ? अब यहाँ त थुप्रै शक्तिहरूले खेल्न थाले नि।
होइन, यो चिज सुन्नुहोस् न, यो चिज बुझेर सरकारले भन्नु पर्यो कि यो कारण भएको, यसलाई सबैको सहयोग चाहियो हामीले हटाउन।
अब
यहाँ जो घुसपैठिया जुन मुसलमानहरू छ तिनीहरूलाई चाहिँ हाम्रो समाजबाट अलग बनाउनु पर्यो भनेर चाहिँ सहयोग माग्नु नि। उनीहरू त असक्षम भइसके नि, किन हुन दिएको त? हो किन? त्यो त भन्ने मौका पायो ओलीहरूले। ओलीहरू त यो भड्काउन चाहन्छन्, किनभने त्यो भयो भने रविलाई एउटा आधार हुन्छ बालेन फाल्ने, हो कि होइन? त्यसपछि त उनीहरूले यो जुन भड्काउ हुन्छ त्यसले गएर रविलाई फाल्न भनिदिन्छ। फाल्ने बित्तिकै स्वतन्त्र पार्टी फुट्यो। फुट्ने बित्तिकै अर्कोसँग तपाईँले ओलीसँग मिल्नु पर्यो, प्रचण्डसँग मिल्नु पर्यो या कङ्ग्रेससँग मिल्नु पर्यो, त फेरि उही चिज भइगयो नि। त्यस बेलामा को हाबी हुन्छ? जसले 2/3 सरकार फुटाउँछ, यो फुटेको सरकारलाई त त्यो कट्टरपन्थी मुसलमान सङ्गठनले त जहिले पनि फुटाउन सक्छ। त्यो खतरा छ।
दुर्गा प्रसाईले एउटा गम्भीर आरोप लगाउनु भएछ, जहाँ चाहिँ उहाँले के भनिदिनु भयो भने अहिले जुन विद्रोह भयो हिन्दू र मुस्लिमको बिचमा, यो चाहिँ बालेन्द्र शाहकै सल्लाहकारको कारणले भयो, उहाँले नै गर्न लाउनु भयो भन्दै सम्भवतः असीम शाहतिर उहाँले औँला उठाउनु भयो। त्यो देखिन्छ र अहिलेको अवस्थामा कि यो उहाँले यो हिंसा थप बढोस्, देशमा अशान्ति नहोस् भनेर दुर्गा प्रसाईले मान्छे उचाल्दैछन् के हो?
म अब अगर त्यस्तो छ भने के हुन्छ भने तपाईँलाई जो उनले त त्यो सोचेर त पक्कै असीम शाहले त्यो गर्दैन, किन उनीहरूकै सरकार खतरामा पर्छ नि। अहिले कसैलाई खतरा छ भने यही सरकारलाई छ, बालेन शाहलाई नै छ, असीम शाहलाई नै छ। त्यसमा कुनै हामीले बहस गर्नु पर्दैन। तर उनलाई यो विपक्षीलाई र चाहिँ आफ्नो पार्टीको विरोधी शक्तिलाई चाहिँ कन्ट्रोलमा राख्नको लागि उनीहरूको दिलमा भए या जनतामा चाहिँ बालेनमाथिको आशा, यहाँ अशान्ति भयो, यहाँ अराजकता भयो, यहाँ हिंसा भयो भने जनता चाहिँ छाती त खोज्छ नि, संरक्षण त खोज्छ नि।
खोज्छ,
त्यो गर्न खोजेको हो भने एक वर्षभित्र बालेन शाह हटाएर यहाँ तपाईँको तराईबाटै आउँछ मधेसी मूल, के अरे मुसलमान मूलको आउँछ, यो गाजा हुन्छ। त्यो चाहिँ याद राख्नु। त्यो
त्यो खतरा छ। जस्तो दुर्गा प्रसादले जुन आरोप लगाउनु भयो नि, अब बालेन्द्र शाहकै उपस्थितिमा अथवा भनौँ बालेन्द्र शाहको सल्लाहकारको संलग्नतामा यो द्वन्द्व भड्कियो, मुस्लिमहरूले हिन्दूमाथि आक्रमण गरे भन्ने जुन आरोप लगाउनु भयो, उहाँको इन्टेन्सन के हो त? अब हिन्दूहरू सडकमा अझै बढी आउन्, यो हिंसा झन् भड्कियोस् भन्ने दुर्गा प्रसाईको चाहना हो कि के हो?
होइन, अब
उहाँ जस्तो इन्फ्लुएन्स गर्न सक्ने, सशक्त संवाद गर्न सक्ने व्यक्तिले त अब विवाद नगरौँ, मिलेर बसौँ भन्न पर्ने हो नि। यति बेला त सबै राज्यभरिबाट हिंसा नगरौँ, अब सँगै मिलेर बसौँ भनिरहेको अवस्थामा उहाँले चाहिँ अब अर्कोतिर आरोप लगाएर यसलाई थप भड्काउने कोसिस गर्नु।
उनले गहराइमा पुगेको छैन। मैले जुन व्याख्या गरेँ दुर्गा प्रसाईले गरे त यो विदेशी मुसलमान जुन आएका छन् हाम्रा नेपाली मुसलमानभन्दा बेसी भइसके, त्यो खतरा छ भनेर म भन्दैछु नि। त्यो चिज गहराइमा उनी गएका छैनन्। अघि यहाँ सबैलाई यो सरकारलाई अस्थिर बनाएर नेपाललाई अस्थिर बनाउनु छ।
हजुर।
हेर्नुहोस्, त्यो चिज मोदीलाई पनि त्यो खतरा छ। त्यसकारण मैले हाम्रो जुन हिन्दीको प्रोग्राम छ आज राति जुन आउँछ त्यसमा मोदीले पनि यो समस्या समाधान गर्नको लागि बोर्डरबाट रोहिङ्ग्याहरू र बङ्गलादेशीहरूलाई छिर्न दिनु भएन, त्यसमा नेपालको सहयोग गर्नुपर्छ। नेपालभित्र भएका विदेशी मुसलमानहरू र जुन चाहिँ इलिगली बसेका विदेशीहरूलाई चाहिँ घेराबन्दी गरेर डिपोर्ट गर्न सहयोग गर्नुपर्छ। मैले त भनिदिइहालेँ नि, तपाईँ सोच्नु भएको छ बालेन सरकारलाई मात्रै अप्ठ्यारो छ, भारत सरकारलाई अप्ठ्यारो हुन्छ।
ए, यो घटनाले बालेनलाई मात्र होइन भारतलाई पनि अप्ठ्यारो छ।
हो त नि, भारतलाई पनि अप्ठ्यारो पर्छ नि। यहाँ कट्टरपन्थी मुसलमानहरूले बेस गर्यो भने अहिले हिजबुल्लाहलाई ले, हमासले, हुतीले त्यस्तो ठुलो पावरलाई के अरे इजरायललाई कति चाहिँ खतरा छ ल भन्नुहोस् त। त्यत्रा मान्छे मार्यो उसले, केही हजार चाहिँ कट्टरपन्थी र उग्रवादीहरूलाई मार्नको लागि, त्यसको 10 गुणाभन्दा बेसी त आम जनता मरिसक्यो। भोलि त्यही चिज नेपालमा हुन्छ। त्यस बेलामा म पनि मर्न सक्छु, तपाईँ पनि मर्न सक्नुहुन्छ, दुर्गा प्रसाई पनि मर्न सक्छ, सबै हुन्छ। उसले त के अरे माधव नेपालले त मैले त भाग्नुपर्ने रहेछ भन्ने उनले राजनीति बुझेको पनि हुनुपर्छ, भू राजनीति। भोलि यो नेपालीको लागि अनसेफ भइदियो, जस्तो प्यालेस्टिनको लागि गाजा अनसेफ भयो होइन, अहिले लेबननीहरूलाई लेबनन अनसेफ भइसक्यो, अहिले यमनको लागि हुटीको कारणले यमनीहरूलाई यमन अनसेफ भइसक्यो, त्यस्तै नेपालीको लागि नेपाल अनसेफ भइदियो भने तपाईँ के गर्नुहुन्छ? त्यो कुरा छ। यो अहिले हामीले यसलाई चाहिँ सरकार भत्काउने, सरकार खसाल्ने, पार्टी फुटाउने र हिंसा भड्काउने कुरा गर्नु हुँदैन। तपाईँलाई म ग्यारेन्टी साथ भनिदिन्छु, यहाँ कट्टरपन्थी र आतङ्कवादीहरूको यहाँ बेस बन्यो भने सबैभन्दा ठुलो खतरा भारतलाई छ। त्यो भारतले खतरा महसुस गरिसकेपछि पाकिस्तानमा त चाहिँ एयर स्ट्राइक त लडाइँ त गर्यो नि, अपरेसन सिन्दुर गर्यो कि गरेन?
गर्यो।
अपरेसन सिन्दुर 2 चाहिँ त्यहाँका सेना प्रमुखहरूले के भनेको छ थाहा छ भाइ? के भनेको छ भने त्यो 3 फ्रन्टमा हुन्छ भनेको छ। 3 फ्रन्ट, पाकिस्तान मात्रै होइन, बङ्गलादेश र नेपाल भनेको छ। त्यो त्यसै भनेको छैन। उसलाई थाहा छ, भारतीयहरूलाई थाहा छ कि यहाँ कति सङ्ख्यामा बङ्गलादेशी छन् भनेर करिब करिब थाहा छ। त्यसमा चिन्ह गरेर उनीहरूलाई पहिचान गरेर डिपोर्ट गर्नलाई भारतसँग हामीले सहयोग लिँदाखेरि उसलाई पनि फाइदा छ, उसको पनि सिक्युरिटी कन्सर्न भएको हुनाले हामीले सहयोग होइन, उसलाई सहयोग गर्न मिलेर दुइटै मिलेर एउटा कमन रोग सिद्ध्याउँ भन्ने कुरा हो।
हुन्छ बुवा, निकै महत्त्वपूर्ण समय दिएर संवादको लागि अवसर दिनुभयो। समय र संवादको लागि धेरै धन्यवाद यहाँलाई।